त्यो रोमन्स एम्पायरहरूमा आजभोलि त्यो उनीहरूले त्यो खन्दै गर्दाखेरि अहिले यो आर्कियोलोजिकल पोइन्ट्सबाट त्यो खन्दै गर्दाखेरि फ्रान्समा चाहिँ अराउन्ड 200 to 300 BC का उनीहरूले त्यो स्कल्सहरू भेटेको रहेछ। त्यो स्कल्सलाई के रहेछ भने त्यो स्कल्समा चाहिँ ठ्याक्क माथि चाहिँ एउटा यस्तो सानो प्वाल पराएको रहेछ कि सबै धेरै जसो 200-300वटा त्यो स्कल्सहरूमा चाहिँ प्वाल पालेको रहेछ। त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ट्रफिनेटेड स्कल्स भन्छ, होइन? ट्रफिनेटेड स्कल्समा चाहिँ समहाउ त्यसमा प्वाल पारेको रहेछ। र अहिले हामीले सोच्दै गर्दाखेरि how this could have happen भनेर हामीले कुरा गर्दाखेरि मेबी है, अब एक्ज्याक्टली मेबी त्यो बेला कसैलाई एपिलेप्सी भयो अरे, सपोज सिजर आउनु थाल्यो अरे, होइन, छारे रोग आउनु थाल्यो अरे, र सोच्यो होला त्यो बेलाको सर्जन, होइन, अब को होला, के भएर रहेछ यसको दिमागमा, खोलेर हेरौँ भनेर मेरो विचारमा सायद त्यो प्वाल परेको हुनुपर्छ, होइन। सो त्यसरी चाहिँ हिस्ट्री वाइज नै सर्जरी त्यसरी सुरु भएको हो, होइन एक्चुली। तर हामीलाई जब यो फ्रिडम अफ सर्जरी चाहिँ बेसिकली यो एनेस्थेसिया विकास भइसके पछाडि मात्र हो मेनली चाहिँ मान्छेले ठुल्ठुलो अपरेसन गर्न थाले।